तर यो भन्दै गर्दा तपाईँहरूको हातमा छ भन्दै गर्दाखेरि तपाईँहरू सचिन चाहिँ जरुरत छ। यो देश कसैको बाउको प्यावा होइन, कसैको वीरता होइन।
हामी सचिनुपर्ने।
हेर्नुहोस्, यो देशमा हामी जन्म लिएको छौँ, यो देशलाई राम्रो बनाउनुपर्छ भनेर यो देशको माटोको लागि हामी देशभक्ति आवाज उठाइरहेको छौँ। देशमा भएका धमिराहरूलाई मेटाउन हटाउन खोजिराखेका छौँ, खोज्नुपर्छ, तपाईँहरूले बुझ्नै पर्छ। अब नबुझेर कुरो मिल्दैन फेरि।
हिजोको दिनमा प्रचण्ड बा ओलीबा र देउबाले पनि यस्तै एजेन्डा नारा हेर्नुहोस्, घोषणापत्र कस्ता मिठा मिठा चिल्ला चिल्ला गर्नुहुन्थ्यो क्या, के भयो?
अब प्रचण्ड ओलीको त हेरिसक्नु भने त प्रचण्ड ओलीको हेरिसक्नु भयो,
हेरियो। अब तपाईँको हेर्नुपर्ने, अब हामीले अब तपाईँको हेर्नुपर्ने हो।
अनि हेर्न परेन त, नहेरी त कसरी थाहा हुन्छ त? हेर्न त पऱ्यो त। फेरि हामीले काम पनि त गर्दै गइरहेका छौँ नि। आज करोडौँ करोडौँ तपाईँको आफ्नै व्यक्तिगत पैसा खर्च गरेर समाजसेवा गर्ने कोही छ? कुनै माइकल लाल छ?
रूपक बाँसुरी भन्न खोज्नु भएको हो।
अनि को त? रूपक बासुरी त हो नि। यो सहरमा भएको जग्गा बेचेर तपाईँको हैसियत छ समाजसेवा गर्ने? कसैको छ हैसियत? कसैले गरेको छ सरकारमा नगइकन?